हजुर,
तपाईँ यसरी टिकटकमा भाइरल भइरहँदा तपाईँको पुराना तरुनीहरूले तपाईँलाई फोन गरेछन् कि नै?
मसँग फोन पनि छैन, के पनि छैन, तर फोन त्यो त भेट पनि भइन्छ होइन, भेट भयो भेट्ने त्यो कुरोकानी मात्रै हो होइन।
कहिलेकाहीँ भेट हुन्छ कि नै पुरानो तरुणसित? के भन्नुहुन्छ भेट भएपछि? के भन्नुहुन्छ कुरा गर्दा?
कुरो गरेर घरि घरि ए नमस्कार हजुर भन्छु, त्यति भएपछि कुरोकानी सिद्धिन्छ।
अनि तपाईँको पुरानो तरुणले के भन्छन्?
त्यो त नमस्कार होइन त, आजकल बुढो भइहाल्छ र के डाउरो गर्नु त भनेर त कुरो गरेपछि त अब म हजुर हजुर हजुर
मसँग सक्दैनस् भन्छ। के भने के हो? मसँग सक्दैनस् भने के हो?
होइन होइन, त्यो अन्तिम छ त्यो कुरो त।
बस्नु बस्नु बस्नु, अब थोरै छ। अनि चुनाव त लड्न लाग्नु भएको, धरौटी के ताङ्नुहुन्छ?
मात्र मात्र एउटै सिसा छ।
अहिले खानु अर्को ल्याइदिन्छु कि म। अब धरौट चुनाव आउन लागिसक्यो, धरौटी कति लाग्छ अरे बुझ्नु भएको कि नै?
हजुर, दर 6000 हो।
6000 हो।
बिल्कुल 6000 रुपियाँ दाम धरो राखेर मात्र बल्ल उठ्न पाइन्छ कि, नभए त्यतिकै त होइन कि।
तपाईँ 6000 रुपियाँ धरौटी राखेर बल्ल चुनावमा उठ्ने हो?
बिल्कुल 6000 रुपियाँ, 6000 भने 6 पैसा छैन गाडी यहाँ।
पक्का उठ्ने हो?
एउटा हिसाबले के 6000 भनेर 600 रुपियाँ छैन गाडी मसँग के दाउराबाट उठ्ने त्यहाँ। अब उठ्ने मन त लागेको थियो त्यहाँ
फेरि कहाँ अब चुनाव गर्ने भन्छ त फेरि माथि त
होइन भने होला तिनी। अब होइन, राजनीति मान्छे हो क्या, राजनीति मान्छे केपी ओलीले भनेछ, प्रचण्डले भनेछ, अनि जाने भनेर शेरबहादुर देउवाले भनेछ, त्यो कुरो अन्तिम छ के।
फेरि केपी ओली प्रधानमन्त्री बन्ने भन्छ।
त्यो तपाईँ हामीको कुरो अन्तिम छोडिदिउँ।
तपाईँलाई प्रचण्डले चुनाव उठ्न दिएन भने के गर्नुहुन्छ त अनि?
त्यो उसको बालाई, उसको बा के उसको बाको पुँजी हो? हामी जसले पनि उठ्न पाइन्छ भनेर हामीले अनुरोध गरेर हामी हिँड्दैछौँ।
हो
के उसको बाको पुँजी हो त्यहाँ? जो पनि उठ्न पाइन्छ भनेर हामीले अनुरोध गरेर हामी हिँड्दैछौँ यार,
यार,
भनेर हामीले अनुरोध गरेर हामी हिँड्दैछौँ। बुझ्नु भएको छ मेरो कुरो?
बुझेँ बुझेँ बुझेँ।
हो, त्यो जाँदा पनि मान्छे त हो त, त्यो के कुकुर हो? हो त फेरि
अनि कहाँ तपाईँ त प्रचण्डसँग चिया खानु भएको हो रे, अनि शेरबहादुर देउवासँग पनि चिया खानु भएको रे, के हो यो खास कुरा के हो?
होइन त्यो, होइन, त्यो चिया खाने त उसको थातमा खाओला, हामीले त त्यो दिशा पनि देखेको छैनौँ हामीले।
अनि अस्तिको एउटा भिडियोमा मैले देखेको थिएँ तपाईँ र प्रचण्ड त राङकोटको सुरुङभित्र सँगै बस्या अरे।
होइन होइन, त्यो बस्यौँ अनि त्यो मादरचोदले फेरि किन कुरो गर्नु त? हामी सही बुझ्र यिनी कुरो गर्ने, अनि त्यो मादरचोदले फेरि बाहिर बाहिर किन कुरो गर्नु त? अलबल त्यत्तिकै
तपाईँको कुरा प्रचण्डले किन बाहिर कुरा गरिदिने होइन?
त्यो मादरचोद कहाँको प्रधानमन्त्री? त्यो प्रधानमन्त्री र हो उसको थानमा छ, हामी छौँ, हाम्रो थानमा छौँ। अलबलको कुरो गरेर नि भयो।
कति दिन बस्नुभयो सुरुङभित्र?
2-4 दिन कति बस्यो गाडी, अँधेरो अँधेरो थियो गाडी त्यो होइन होइन, त्यो त अब छलफल गरौँला यहाँ आउनुहोस् भनेर भन्यो।
के बसेको त्यो सुरुङभित्र? अनि तपाईँहरू त दुलोभित्र के को छलफल गर्न गयो भने दुलोभित्र गयो?
अनि खै त्यो गाडी अब त्यो जाँदा चोर मान्छे त भइहाल्यो गाडी डुलोभित्र। अब त्यो हो भने त छर्लङ्गै गएर बसेर पनि छलफल गर्ने हो गरेर काठमाडौँ लानुहुन्छ भने काठमाडौँ जान्छु, विराटनगर जानु
तपाईँको विचारमा काठमाडौँ कस्तो होला जस्तो लाग्छ?
है तेरिए माथि एकचोटि हेर्ने, म फेरि ओ जाँदा बस ट्र्याक्टरमा म जान्न गर। हेलिकप्टर कस्तो हुने रहेछ, हेलिकप्टर उडेर लाने, म यही पलान्छ मसँग।
तपाईँले त्यसै मान्छेले ट्र्याक्टरमा चढाउँछन्,
होइन, त्यो ट्र्याक्टरले झ्याक्छ यताउति गरेर हेलिकप्टर कस्तो हुने रहेछ भने हेलिकप्टरमा चढेर चाहिँ उड्ने के।
अनि हेलिकप्टरमा भात खान मन लाग्यो, हेलिकप्टरमा दिसा पिसाब गर्न मन लाग्यो भने कहाँ गर्नुहुन्छ त?
माथिको छलतिर बोरो बोरो जाने मुट्ने गाडी अलबलको कुरो गरेर
त्यहाँ त अनि हेलिकप्टरमा त रोक्दैन, अब बसमा त बस
रोक्दैन, माथि उड्दा उड्दै मुटे हुन्न र के त्यो अलबले त्यो थुनेर बस्ने, त्यो माथिबाट उड्यो भने तलबाट ए पर्पसरी भनेर त अनुरोध गर्नु पर्यो।
कहाँ पिसाब गर्ने हो त्यहाँ? अनि तपाईँले माथिबाट पिसाब गरे भोलि तल भुइँमा खस्दैन त अनि?
त्यो त धेरै छ भने खस्ला गरेर, थोरै छ भने चाहिँ नखस्ला। त्यो त अन्तिम अन्तिम भन्ने सर मेरो भन्ने
बरु तपाईँ त के अरे, तपाईँ त बरु हेलिकप्टरमा भन्दा तपाईँ त उमा जान ठिक छ, बसमा।
केमा हट त्यसा जाँदा बसमा त म दिने चढेको मान्छे मेरो।
अनि कहाँ त के अरे उमा त तपाईँ के अरे यो हेलिकप्टरमा त माथि रोक्दैन, भात खाने ठाउँमा पनि रोक्दैन।
नरोके कि फरक परेन के, त्यो भोगले चरा भिरभार लोटेर मान्छे भोगेर रहेको छैन कुनै कुनै जग्गामा पनि। हामीले जानकारी गरेर हामी लगभग हिँड्छ पक्तो फेट फेट गर्छ नि, सिङ्गापुर तल खसालिने मारेर चोर्ने यही हेर्न मुट्न त पाइयो नानी भनेर जानकारी गराउने कि नगराउने? के हामी मर्ने?
ए त्यसो भए
सिधा आलाबलाको कुरो नगर यहाँ।
अनि त्यसमा तपाईँले पाइलटलाई हानिदिने, भस्काइदिने।
हत्तेरिया माथिको भस्काइदिने मारेर चोटले। उसको बाको पुँजी हो, सबै सरकारको पुँजी हो। अलबलैका के मेरो मात्र पुँजी छ र गानी यहाँ?
तपाईँ जमानामा डन हुनुहुन्थ्यो क्या?
होइन, डन होइन गाडी, म बोस पनि छैन, म बोल पनि होइन, के होइन, कुरो गर्न गजबले पाइन्छ भनेर हामीले अनुरोध गरेछौँ।
जमानामा कतिजनासँग लड्नु भएको तपाईँ?
हत्तेरिया माथि हामी त कतिसित लड्यौँ भन्ने कुरा त वो जानकारी छैन। अहिले त बुरुसकाले भेटाएर अब जेले जे भन्यो भने हजुर नमस्कार भन्न मिलो, अब लड्ने कुरो टागर सागर सिद्धो।
अनि सुन्नुहोस् त, तपाईँले काठमाडौँ जाने भन्नुहुन्छ, काठमाडौँतिर त हेर्नुहोस् त यति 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 मात्रै कपडा लगाएको नानीहरू हुन्छन्, केटीहरू हुन्छन् त्यहाँ, यहाँभन्दा तल कपडै लगाउनन्, सेता साब्रा हुन्छन्। तपाईँ बुढो मान्छे
हत्यारे त्यो त्यही सेतो साप्रा डेटा गरेर त मान्छे भिरमा जान्छ कस्तो जान्छ कि जान्न भन्नुहोस् त।
बस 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 बस।
त्यही सेतो साप्रा देख्दाखेरि यसको कस्तो होला भनेर बलात्कार गरेर मान्छे भिरमा जाने कारण त्यसरी हो भनेर हामीले अनुरोध गरेछौँ। मान्छे
अनि तपाईँको नि मन चक्केला सेतो साब्रा देख्दा?
हत्यारे माथिका मन चोकेर हामीले कताबाट
त्यहाँ त हेर्नुहोस् काठमाडौँको त गल्ली गल्लीमा सेता साब्रा भएको हुन्छन्, कुहिरिनेहरू।
हत्यारे माथि त्यही गर्दाखेरि बिग्रिने मान्छे त्यसरी आउँछ हो।
तपाईँ पनि बिग्रिनुहुन्छ काठमाडौँ गएर।
त्यही हत्यारे माथि त्यहाँ पेलो र सेतो देख्दाखेरि मान्छे हुरुक्कै फुरुक्कै हुने कारण तिनी हो बाबु।
तपाईँले पनि त बोहीको पेलो र सेतो देखेर ल्यायो गएर।
फुक्क गाडी हो कुरो त कहिले जिन्दगीभरि कुरो गर्न मिल्ने मिल्दैन यार। मान्छेको मन त पानी हो।